धेरै धेरै धन्यवाद यसै वडाका वडाध्यक्ष आदरणीय नारायण प्रसाद लोहनीज्यूलाई यस वडाका सम्पूर्ण कुराहरू भनेर भर्खरै बिदा भइसक्नु भएको छ। साँच्चीकै उहाँले यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि भनेर वडाबाट 50,000 रुपियाँ पनि छुटाउनु भएको छ भनेर भर्खरै बिदा भइसक्नु भएको छ। यस कार्यका लागि सम्पूर्णले एकपटक जोरदार तालीले उहाँलाई सम्मान प्रदानको लागि म हार्दिक अनुरोध गर्दछु। म यस बिचमा आसन ग्रहणको क्रमलाई जोड्नेछु। म वाप्पा गुरु दानबहादुर राणालाई म आज अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पनि ढिलो नगरिकन पुरस्कार वितरण कार्यक्रमलाई जोड्न चाहन्छु। त्यस पश्चात भने हाम्रो एउटा मगर आमा समूहको नृत्य रहेको छ, त्यसलाई म माया हुने भेटै नहुने भन्ने गीतमा आफ्नो गीतका लागि तमतयार अवस्थामा रहनको लागि लेकबेसी मगर एकता समूहका लागि तमतयार अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दै अबको त्यस्तै गरेर म आजको यस कार्यक्रममा अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि म समाजसेवी आदरणीय हरिप्रसाद सुस्लिङ मगरलाई पनि म हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रम भने म यस खुल्ला भलिबल प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। म यस भलिबल प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने म सम्पूर्ण खेलाडी साथीहरूलाई म नजिकै आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यस कार्यक्रममा सरिक भइदिनुको लागि आज यस कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरेर आज यस कार्यक्रमका विशेष अतिथिलाई यस कार्यक्रममा म सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस खुल्ला भलिबल प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न पुरस्कार हासिल गर्न सफल भएका छन् मगर समाज काउन्सिल 4का सम्पूर्ण खेलाडीहरू। म छिटोभन्दा छिटो यस मञ्चमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र यसमा म यस पुरस्कार प्रदान गरिदिनुको लागि म आजको यस कार्यक्रमका अध्यक्ष, आज यस कार्यक्रमका प्रमुख अतिथि लगायत विशेष अतिथिहरूलाई म यस कार्यक्रममा जोडिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग समयको अत्यन्त अभाव छ, तसर्थ तपाईँहरू छिटोभन्दा छिटो यस पुरस्कार ग्रहण गरिदिनुको लागि मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। तेस्रो पुरस्कार मगर समाज काउसुती 4 सहित मेडल र नगद पुरस्कार ग्रहण गरिदिनुको लागि म सम्पूर्ण खेलाडी साथीहरूलाई म छिटोभन्दा छिटो मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस पश्चात भने हाम्रा साना भाइ बहिनीहरूको नृत्य छ, हाम्रो मौलिक कौरा नृत्य बाँकी छँदैछ, त्यसपछि हाम्रो मगर आमा समूहको नृत्य पनि बाँकी छँदैछ। तपाईँहरू तयार अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दछु। म छिटोभन्दा छिटो अगाडि आइदिनु होला। ल, सम्पूर्णलाई जोरदार तालीले बधाई दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस खुल्ला भलिबल प्रतियोगितामा म द्वितीय स्थान प्राप्त गर्ने एलबी समाज, म द्वितीय स्थान प्राप्त गर्ने सङ्घदेव हुप्सीकोट 4 सङ्घदेवका खेलाडी साथीहरूलाई आफ्नो नगद सम्मानपत्र मेडल सहित पुरस्कारहरू ग्रहण गरिदिनुको लागि मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हुप्सीकोट 4 सङ्घदेवका खेलाडीहरू दोस्रो पुरस्कार ग्रहणको लागि उहाँहरूले नगद पुरस्कार, प्रमाणपत्र, मेडल र नगद दोस्रो यहाँ चाहिँ दोस्रो भाले पनि छ है, भाले पनि, भाले ल्याइदिनु होला, भाले हाँस। दोस्रो हुनेले कुखुराको भाले पनि छ। सम्पूर्णले जोरदार तालीले उहाँहरूको हौसला बढाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसपश्चात यस कार्यक्रममा कुखुराको भाले पनि यहाँ अगाडि आइसकेको छ। त्यसपछि यस खुल्ला पुरुष भलिबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने एलबी समाज बुलिङटार 3 का खेलाडी साथीहरूलाई आफ्नो पुरस्कार, आफ्नो प्रमाणपत्र, मेडलहरू ग्रहण गरिदिनुको लागि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एलबी समाज बुलिङटारका सम्पूर्ण खेलाडी साथीहरूलाई छिटोभन्दा छिटो मञ्चमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस कार्यक्रममा, यस भलिबल प्रतियोगितामा आफ्नो रेफ्रीको भूमिका निर्वाह गर्नुहुने प्रथम पुरस्कार 35,000, प्रमाणपत्र, मेडल र हाँस रहेको छ। तसर्थ यस पुरस्कार ग्रहण गरिदिनुको लागि मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु भने यस भलिबल प्रतियोगितामा आफ्नो रेफ्रीको भूमिका निर्वाह गर्नुहुने गिरबहादुर राणा मगरलाई यो सम्मान पत्र प्रदान गर्दैछौँ। तपाईँ पनि ल यहाँ हाँस पनि देख्न सक्नुहुन्छ। प्रथम पुरस्कार 35,000, हाँस, मेडलहरू छ। त्यसै गरेर रेफ्रीको भूमिका निर्वाह गर्नुहुने आदरणीय गिरबहादुर राणा मगरलाई पनि यो सम्मान पत्र प्रदान गरिएको छ। रेफ्री गिरबहादुर राणा, यहाँ लेखिएको छ, मगर समुदायको राष्ट्रिय सांस्कृतिक पर्व माघे सङ्क्रान्ति 2072 2082को पावन अवसरमा आयोजित मगर सङ्घ काउसुती 4 को आयोजनामा सम्पन्न भएको वार्ड स्तरीय भलिबल प्रतियोगितालाई सफल पार्न तपाईँ श्री गिरबहादुर राणा मगर ज्यूले रेफ्रीको भूमिका निर्वाह गर्नुभएकोमा उच्च सम्मान प्रकट गर्दै यो प्रमाणपत्र सम्मानपत्र प्रदान गरिएको छ भनेर यहाँ लिएको छ। प्रमुख अतिथि माननीय रोशनबहादुर गा र अध्यक्ष मानबहादुर सारू मगर। त्यस्तै गरेर अर्को रेफ्री कुशल राणा मगरलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनुको लागि मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अर्का रेफ्री कुशल राणा मगर। नेपाल मगर सङ्घका औषधि सदस्य आदरणीय बसन्त आले मगरलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै अबको प्रस्तुति भने लेकबेसी मगर एकता समाजको रहनेछ। माया हुने भेटै नहुने, माया हुने भेटै नहुने भन्ने गीतको बोलमा नृत्य लिएर आउँदै हुनुहुन्छ लेकबेसी मगर एकता समाजबाट। त्यसपछि भने म यसबिचमा हाम्रो सहयोगी महानुभावहरूको नाम वाचन गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि भनेर नेपाल मगर सङ्घ इकाइ 4बाट रु 5000 प्राप्त भएको छ। त्यस्तै गरेर म छिटोभन्दा छिटो आफ्नो प्रस्तुति लिएर मञ्चमा उपस्थित हुन लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग आजका प्रमुख केन्द्रबिन्दु, आज यस कार्यक्रमका प्रमुख अतिथिको हामी कुरा पनि सुन्न बाँकी छौँ। अझै हाम्रो मौलिक कौरा नृत्य पनि बाँकी छ। त्यस्तै गरेर हाम्रो अन्य नृत्य पनि बाँकी छ। तसर्थ तपाईँहरू कार्यक्रमको अन्तसम्म हामीलाई साथ र सहयोग गरेर बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अबको प्रस्तुति भने लेकबेसी मगर एकता समाजबाट माया हुने भेटै नहुने बाँकी नृत्यबाट स्वीकार्नुहोस्।
हो किन माया हुने भेटै नहुने, माया हुने भेटै नहुने। नानी तिमी र म त किन हो किन माया हुने भेटै नहुने, माया हुने भेटै नहुने। नानी तिमी र म त किन हो किन माया हुने भेटै नहुने, माया हुने भेटै नहुने। कान्छी तिम्रो ढल्क्यो जमाना, कान्छी तिम्रो ढल्क्यो जमाना, नगर कान्छी तिम्रो ढल्क्यो जमाना, कान्छी तिम्रो ढल्क्यो जमाना।
कान्छी तिम्रो ढल्क्यो जमाना।
कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री तथा गण्डकी प्रदेश सभा सदस्य आदरणीय माननीय रोशन बहादुर गाहा मगरलाई आफ्नो भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दै यस पश्चात भने मगर पौरा तमतयारमा रहनु होला है।
धन्यवाद सुमबहादुर सोती सरलाई। आज माघे सङ्क्रान्ति, हामी नेपालमा बसोबास गर्ने आदिवासी जनजाति मात्रै नभइकन सबै नेपालीहरूको एउटा महान पर्व माघे सङ्क्रान्ति आज कावासुती नगरपालिका अन्तर्गत वडा नम्बर 4 ले मगर सङ्घ इकाइ समितिको तर्फबाट आयोजित यो माघे सङ्क्रान्ति विविध कार्यक्रम, भलिबल लगायत अन्य कार्यक्रम सहितका सभा अध्यक्ष मानबहादुर सारुज्यू, यसैगरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य इन्द्र फालज्यू, यसैगरी यसै वडाका निर्वाचित वडा अध्यक्ष नारायण लोहनी लगायत अन्य निर्वाचित जनप्रतिनिधि मित्र साथीहरू, नेपाल मगर सङ्घ जिल्ला र नगरका अन्य साथी मित्रहरू, हाम्रो मगरहरूको अग्रज एउटा सामाजिक व्यक्तित्व, हामी सबैका अभिभावक नरबहादुर ठाडाज्यू, पूर्व वडा अध्यक्ष लगायत अन्य जनप्रतिनिधि मित्र साथीहरू, विभिन्न वडाबाट आफ्नो सांस्कृतिक झाँकीसहित नाचगानसहित आउनुहुने सबै लेक बेसी आमा समूह लगायत अन्य क्लबका मित्र साथीहरू, यहाँका आयोजक मित्र साथीहरू, सुरक्षाकर्मीका मित्र साथीहरू, पत्रकार मित्रहरू लगायत आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निम्ति आउनुभएका सबै आमा दाजुभाइ दिदीबहिनीहरूमा म यो माघे सङ्क्रान्ति 2082 को म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै लामो कुरा गर्दिनँ, धेरै साथीहरूले यहाँ बोलिसक्नुभयो र यो बोल्नुभन्दा पहिले यो हाम्रो मगर जातिहरूलाई एकीकृत गर्ने र साबिकको यो गाउँ विकास समिति हुँदाको अवस्थामा यहाँ बसोबास गर्ने मगर दाजुभाइहरूको सबैलाई एकीकृत गर्ने आज हामीसँग हुनुहुन्न। उहाँ पनि एउटा समाजसेवी व्यक्तित्व, उहाँ कुन राजनीतिमा छ मलाई थाहा थिएन, तर आज हामीसँग हुनुहुन्न। मैले उहाँलाई सम्झन चाहन्छु। हाम्रा अग्रज अभिभावक चिनबहादुर आलेजीलाई उहाँलाई म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र आज माघे सङ्क्रान्ति, आज आदिवासी जनजाति मगर दाजुभाइ दिदीबहिनीहरूले मात्रै होइन, नेपालमा र विदेशमा बस्ने तमाम नेपालीहरूले यो माघे सङ्क्रान्तिलाई हामीले एउटा महान पर्वको रूपमा हामीले मान्ने गर्छौँ। र आजको दिनमा हामीले बिहानै सबेरै उठेर आफ्नो पितृहरूलाई सम्झने दिन पनि हो, आफ्नो कुलदेवताहरूलाई सम्झने दिन पनि हो र आफ्नो चेलीबेटीहरूलाई आफूसँग भएको मिठो नमिठो बोलाएर खुवाउने दिन पनि हो आज। र आज धेरैजसो हामीले बिहानै अरू चिज खानुभन्दा पहिल्यै वनमा लगाइएको, वनबाट ल्याइएको तरुल, घरमै राखेको तरुल, त्यसको हामीले प्रसाद ग्रहण पनि हामीले गर्छौँ। र हामीले आफूले उत्पादन गरेको अनाजबाट मगरहरूको आफ्नो मौलिक रूपमै देखिने सबैभन्दा धेरै मात्रामा फेमस हुने बारा, सेलहरू र अन्य प्रकारका चिजहरू बनाएर हामीले खाने गर्छौँ आज। र हाम्रो आफ्नो चेलीबेटीहरूलाई, इष्टमित्रहरूलाई पनि हामीले दिने गर्छौँ र खुवाउने गर्छौँ र हामी पनि खान्छौँ। त्यो दिन हो आज।
त्यसैले पहिला पहिला अलिक कमजोर थियो, सरकारले सूचना प्रवाह गर्दा पनि हामीले सुन्न नसकिने अवस्था थियो र अहिले सबैको हातमा मोबाइल छ। सरकारले भने पनि नभने पनि यो देशकै संविधानले लेखेको हुनाले, संविधानले नै हामीलाई अधिकार दिएको हुनाले यो अहिले हामीले हरेक जिल्लामा आज राजधानीमा सबैभन्दा ठुलो कार्यक्रम र प्रत्येक जिल्लामा र देशदेखि विदेशमा पनि र हरेक टोल र वडाहरूमा हामीले आज यस्तो खालको भव्य कार्यक्रम, यो एउटा माघे सङ्क्रान्ति तपाईँ हामी सबैको साझा एउटा पर्वको रूपमा हामी मनाउँदैछौँ र यो पर्वलाई हामीले बिर्सनु हुँदैन। यो पर्वलाई हामीले बिर्स्यौँ भने तपाईँको आफ्नो मगरको पहिचान तपाईँले बिर्सनुहुनेछ। आज माघे सङ्क्रान्तिको पर्व तपाईँले बिर्सनुभयो भने तपाईँ एउटा नेपाली भएको एउटा गौरव तपाईँले बिर्सनुहुनेछ। त्यसो भएको हुनाले यो तमाम सबै नेपालीहरूको हामीले मान्दै आएको यो माघे सङ्क्रान्तिलाई यसपटक हामीले यहीँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूले र अन्य जातिहरूले पनि सहयोग गरेर र स्थानीय तहको सरकार वडाको सरकारले पनि धेरै आर्थिक सहयोग गरेर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निम्ति सहयोग गर्नुभएको कुरा अघि नै अभिव्यक्ति गरिसक्नुभयो। त्यसैले पनि म यो वडाको सरकारलाई र स्थानीय तहको सरकारलाई म धन्यवाद दिन चाहन्छु। चाहे गोरो आओस्, चाहे कालो आओस्, चाहे होचो आओस्, चाहे अग्लो आओस्, चाहे मोटे आओस्, चाहे पातलो आओस्, चाहे दारीवाला आओस्, चाहे दारीवाला नभएको आओस्, यहाँ बसोबास गर्ने दाजुभाइ दिदीबहिनीको निम्ति, यहाँको बसोबास गर्ने दाजुभाइको निम्ति हक र अधिकार र यहाँ न्यायको पाटोमा जसले हामीलाई न्यायको रूपमा चाहिँ अधिकार प्राप्त गर्नका निम्ति आवाज बुलन्द गर्छ, सधैँ हामी त्यसको पक्षमा हामी उभिनुपर्छ। यो कुरा हामीले जान्नुपर्छ, हामीले बुझ्नुपर्छ। योभन्दा मैले धेरै कुरा नगरौँ। अब अरू ज्याठङ गाठङ स्यानङ कान बेसरी गेरले मिनी कानु लेक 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 बेसी आमा समूहको साना र कान बेसरी गेरा तर रोशनका होइन भाषण चाहिँ के बेला जम्मैको हेरा भाषण सेकेन मजाले हेर्केमा हाले। अब ब्राह्मणको छोराले भाषण गरे पनि तपाईँहरूले सुन्ने, अर्को जनजातिको छोरो आएर कसैले भाषण गर्छ भने सुन्ने, एउटा दलितको मान्छे आएर पनि कहीँ भाषण गर्छ भने सुन्ने, एउटा दशनामी छेत्री कोही आएर पनि भाषण गर्छ भने सुन्ने। र तपाईँ र तपाईँको समाजलाई र यो देशको र जनताको निम्ति उसले के कुरा गर्छ त्यो कुरा बुझेर तपाईँले समर्थन गर्ने कुरा हो। त्यो भाषण सुन्दैमा, त्यो कसैको कार्यक्रममा जाँदैमा तपाईँ अछुत हुने कुरा होइन, तपाईँले बुझ्ने कुरा हो। राम्रो असल कुरा छ भने तपाईँले ग्रहण गर्नुहोस्, कसैलाई भन्नु पर्दैन, छिमेकीलाई सुनाउनु पनि पर्दैन, आफैसँग सँगै कोखमा सुत्ने आफ्नो धर्म श्रीमतीलाई पनि सुनाउनु पर्दैन। तर खराब कुरा छ भने तपाईँले सिको पनि गर्नु हुँदैन। अरूलाई सिकाउने कुरा त परै जाओस्, खराब कुरा छ भने तपाईँले पनि त्यो कुरालाई ग्रहण गर्नु चाहिँ हुँदैन। त्यसो भएको हुनाले असल कुराको निम्ति हामी जाने हो। हामी एक दिन यो संसारमा मर्नका निम्ति जन्मिएका हौँ, कोही अजम्बरी छैन। राजनेता पनि मर्ने नै हो, महाधनी वीर पनि मर्ने नै हो, जतिसुकै बोल्न जान्ने पनि मर्ने नै हो, जतिसुकै बोल्न नजाने र उसलाई एउटा अपाङ्गको रूपमा रहे पनि ऊ एक दिन यो संसारबाट बिदै लिने हो। त्यसो भएको हुनाले हामीले यो संसारमा बिदा लिनुभन्दा पहिले हामीले असल कुराहरू, समाजमा असल कामहरू हामीले गरेर हामी जानुपर्छ। अघि नै हाम्रो वडा अध्यक्षजीले भन्नुभयो, मलाई केही लोभ छैन, मलाई सिर्फ एउटा चिजको मात्र लोभ छ भन्नुभयो उहाँले। त्यो राम्रो कुरा हो कि मेरो मलामीमा दुईजना भए पनि बढी मलामी जान मिलोस्, यो राम्रो कुरा हो नि त। यही हो कुरा हामीले गर्ने। होटेसम्म कान जनसङ्ख्या ओस्काले त्यहाँ नेपाल अधिराज्यभरि कान का नि सोम सोम नम्बर कानको परिले, पहिला नम्बर छेत्रीको परिले, निस नम्बर ब्राह्मणको परिले, सोम नम्बरमा कान मगर मगर्नीको परिले। तर आदिवासी जनजातिको बिचाङ हिसाब जक्याल दिया कान अरू जाति then कान सबभन्दा धेरै एक नम्बरमा ले चाहिँ जातिको। तर जनसङ्ख्या लेमा मात्रै मसन हल्सा जनसङ्ख्या चाहिँ कान धेरैले मगर मगर्नीको नेपाल अधिराज्यभरि जम्मै वहन मगरी मगर्नीकोले, मेची नुनेहरू पनि मगर मगर्नीकोले, पश्चिम नुनेहरू पनि मगर मगर्नीकोले, मधेला नुनाहरू पनि मगर मगर्नीकोले, पाला नुनाहरू मगर मगर्नीकोले, हिमालला नुनाहरू मगर मगर्नीकोले, जम्मै थला मगर मगर्नीकोले देशैभरि। तर राजनीति वस्कलले मगर मर्ने मगर्नीको चाहिँ आलु लगाले डल्ला युद्ध राजनीति अगाडि बढ्दैछ चाहिँ कानुन आसेन माले भर्छन्। म अब नआएको नाकौँ विवेकले, नाकौँ शिक्षा कुरीले, नाकौँ समय कुरीले सामाजिक रूपाङ्कनको अगाडि बढ्दैछ कि इन्च कार्यक्रम छन् जस्तै कानुन आमा समूहको, कानुन क्लबको, कानुन बै समूहको, बाजी समूहको काहीँ कार्यक्रमहरू सहभागी छन् कि पनि। जबसम्म राजनीति कुरा काने जबसम्म काने बुझिठिके मैले तबसम्म समाज परिवर्तन छन् कि मैले यी जम्मै कुरा राजनीतिले गै चाहिँ मुहारले राजनीति गै चाहिँ मजाले राजनीति दिएन भने नाको इमो जानको राजनीति जान मुने नाङ मानमान फल्ला काममा नुना मिजार चाहिँ होला नुना माइली चाहिँ होला नुना कान्छा चाहिँ नै छिने इला बाहिरला नुना डेमो जम्मै चाँजो फाँसो राजनीति रूपे बय खा याल बय मखा भने बाजी बजे खा याल इसीमा राजनीति अर्थात् राजनीति कुरा के काने बुझिठिके मएका दिया कानुन हुला परिसोल्सा डेजो कुरा चाहिँ कान चा वार भने नि त। अर्थात् म राजनीति कुराका काने सन्न म्याएको मसन्न जबसम्म काने राजनीति इसी मुलुका चाह हिसन भने चाह राजनीति अन्यलले मुलुका जब 2082 साल भाद्र 22 गते का राजनीति ल्याइदिए, अब 82 साल भाद्र 23 गतेदेखि इला अर्को राजनीति छन् भने नेपालमा। यसै राजनीति चाह जेनजी नामो आन्दोलन अहिलेको नयाँ पुस्ताले मुलुकमा भ्रष्टाचार भयो, यो भ्रष्टाचारलाई अन्त्य गर्न पर्यो, मुलुकमा सुशासन ल्याउनु पर्यो र सुशासनबाट राज्यलाई अगाडि बढाउन पर्यो भनेर अहिलेको नयाँ जेनेरेसनले युवाहरूले त्यो आवाजलाई बुलन्द गरेर आन्दोलनमा जाँदा त्यो अहिलेको नयाँ पुस्ताको आन्दोलनलाई बिचैमा अर्कैले हाइजेक गरेर आज 84 पूजा गर्ने बेलामा आज प्रधानमन्त्री खाएर बस्नु भएको छ। नाम तपाईँहरूले जान्नुभयो होला, तर अहिले 84 पूजा गर्ने बेलामा प्रधानमन्त्री भएर अहिले यो दुनियाँमा, यो मुलुकमा, यो नेपालको 2072 को संविधानले उहाँलाई चिन्दैन। कहाँको सरकार हो? अहिले प्रदेश सरकारले अहिलेको प्रधानमन्त्रीलाई चिन्दैन, अहिलेको सरकारलाई चिन्दैन। स्थानीय तहको सरकारले अहिलेको मुलुकको प्रधानमन्त्री र अहिलेको अन्तरिम सरकारलाई स्थानीय तहको सरकारले चिन्दैन। चुनावै मात्रै गर्ने भए 84 आउँदै थियो, 82कै फागुन 21 गते गर्नुपर्ने कारण के थियो? त्यो जेनजी आन्दोलनबाट त्यो घटनालाई छोएको एउटा व्यक्ति म पनि हो, रोशन दाहाल। सायद त्यो 24 गतेको घटनाले मलाई नछोएको भए आज मैले मगर ड्रेस लाएर आउँथेँ। 24 गतेको घटनाले सबै मेरो घरमा भएको सबै सामानहरू जलाइदिएर खरानी बनाइदियो। यदि रोशनले भ्रष्टाचार गरेको थियो भने, रोशन गाहाले आर्थिक अनियमितता गरेको भए म जेल जान तयार छु, अहिले पनि म जेल जान तयार छु। तर एउटा राजनीति पूर्वाग्रहीबाट, एउटा व्यक्तिगत आग्रहबाट कसैले फलानाको पनि घर जलाइदिनुपर्छ भन्ने हिसाबले बाटोमा हिँड्ने मान्छेलाई ल्याएर आगो झोस दिएर मान्छेलाई खरानी बनाउने यो पनि कहीँ आन्दोलन हो? यसप्रति हामी सचेत हुनुपर्छ। त्यसो भएको हुनाले अहिले यो मुलुकमा भ्रष्टाचार गर्ने चाहे नेता होस् चाहे कर्मचारी होस्, उनीहरूको निम्ति कानुनले कठघरमा उभ्याएकै छ। त्यसो भएको हुनाले यो विषयवस्तुमा मैले धेरै म अगाडि जान चाहन्न, यो कुरामा तपाईँहरूले बुझ्नुभएकै छ। त्यसो भएको हुनाले हामीले न्याय अन्याय के हो त्यो कुरा हामीले छुट्याउन जान्नुपर्छ। त्यो हामीले बुझ्न सकेनौँ, त्यो राजनीतिक कुरालाई हामीले बुझ्न सकेनौँ भने कहिलेकाहीँ हामीले पाउने अधिकार पनि गुमाउने गर्छौँ। त्यसो भएको हुनाले तमाम दाजुभाइ दिदीबहिनीहरू यही ठाउँमा बसोबास गर्ने यहाँहरूले मलाई धेरै पटक 2043 सालदेखि एउटा जनपक्षी उम्मेदवारबाट यहाँहरूले मलाई चिन्नुभएको छ। आज हसौरा, बगनासे, चिल्हा, कुसुन्नरी र आज यहाँको स्थिति र त्यति बेलाको स्थिति कस्तो थियो, आज आकाश जमिनको फरक छ। हिजो मलाई त्यो दिन थाहा छ, मलाई सम्झना छ, यहाँ बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई बाघले लतारेको हरिणलाई ल्याएर घरको तगारोमा राखिदिएपछि वनपालेले तैँले नै हो ल मारेको हरिण भनेर जेलमा चलान गर्ने त्यो चलन थियो। बाघ आफै आफै लडेर एउटा बाघ मरे, एउटा कहाँ गयो फुत्केर, अनि यहीँ बगनासेको र यहीँ हसौरा छिपछिपे चिलाएका मान्छेले मारेको भनेर मान्छेलाई जेलमा हाल्ने काम गर्यो। अनि पहाडबाट बसाइ सरेर यहाँ हामी आयौँ, कसैको नम्बरी किन्यौँ होला, कसैको अरू ऐलानी किन्यौँ होला, अनि वनपाले आएर यो सालको रुख तैँले मारिस, तैँले ढालिस भनेर वन मुद्दा लगाउने पनि हामीले यहीँ देख्या हो नि त। ती सबै कुरालाई हामीले आन्दोलन गरेर धेरै साथीहरूलाई न्याय दिलाएर यहाँको जमिनदारहरूसँग पनि हामी मुकाबला गरेर हामीले धेरै थोरै जमिन उपलब्ध गराउने कुरामा अघि नै वडा अध्यक्षले भनिसक्नुभयो। सबभन्दा धेरै अहिलेसम्म नवलपरासीमा जग्गा धनी प्रमाण पूर्जा वितरण गरेको ठाउँै यो 4 नम्बर हो। अझै केही बाँकी छ, यसलाई पनि हामी कानुनी लडाइँ हामी लड्दैछौँ। तपाईँहरू यहाँबाट अन्यत्र सर्नुपर्ने छैन। तर एउटा कुरा उहाँले भन्नुभयो, जो बाउन्डरी नक्सादेखि पनि बाहिर जो बस्नुभएको छ, जानेर या नजानेर, तपाईँहरू कसैको बहकावमा नलाग्नुहोस्। तपाईँ जानेर या नजानेर नक्सादेखि बाहिरको बाउन्डरीमा बस्नुभएको छ भने तपाईँले वडा कार्यालयमा गएर, नगरपालिकामा गएर तपाईँले भर्नुपर्ने फारम भर्नुहोस्। त्यो फारम भरिसकेपछि तपाईँले चर्चेको जमिन सरकारले कानुन बमोजिम ठहर गरेर फैसला गरेर तपाईँलाई दिलाउने कुरा त्यो कानुन हामीले बनाएका छौँ। त्यो दिने कुरामा हामीले सरकारलाई घचघच्याएका छौँ। त्यसो भएको हुनाले तपाईँहरू आत्तिनु पर्ने, डराउनु पर्ने, यहाँबाट उठीबास गर्नुपर्ने केही पनि छैन। त्यसको लडाइँ हामी लड्दैछौँ, तपाईँहरूलाई न्याय दिलाउने कुरामा हामी छौँ। योभन्दा मैले अरू बाँकी भनेन, अरू पछि तपाईँहरूसँग भन्ने छ। र छिनिङ इसी माघे सक्राती नै मिनी कानौ वक्त लाफा गरिदिया गण्डकी प्रदेशको काट प्रतिनिधि सन्छ कारणै अब काने रसी मगाले देन र मछन्ने क्या मिनी केबी राणाजी दिएला मिनी मैले रक्सी खान्न भन्नुभयो उहाँले। मैले पनि नखान भनेको हो, तर मेरो कुल देउताले मान्दै मान्दैन। तैँले रोशन खा, तैँले रक्सी खाएन भने तेरो कुलमै बस्दैन, तैँले अर्कै कुल लि भन्छ। त्यही भएर मैले छोडेको छैन हजुर। तर के छ चलन भने भन्नुपर्छ, यही गुम्बा मन्दिर यही हामी साँची राखेर भन्नुपर्छ। मगरहरूको कुल पूजा गर्दा हामीले एक बोतल रक्सी कुल देउतालाई हामीले चढाउनै पर्छ। जसले जे जे भयो भने खाए पनि नखाए पनि, खाएर बिचा छोडेकोले पनि कुल पूजा गर्दाको दिन एक बोतल रक्सी दिनै पर्छ। अनि रक्सी भएन भने जाँड भए पनि दिनुपर्छ। अनि जाँड पनि भएन भने कुल देउतालाई भन्नुपर्छ हामीले, ल कुल देउता छेले नाउके पूजा जच्छ, हान मजापा, हान मजापछि रसी र मजापा मजाप चाहिँ हान र रसी म यहाँ नाउके मर्चा डाँया हाने देउन्छ, मर्चा डाँडा र कान कुल देउता फेरि मन्दिरले फेरि त्यति इमान्दारी त्यति सोझो छ हाम्रो कुल देउता। रक्सी नमिठो भयो भन्दा पनि मान्छे, जाँड नमिठो भयो भने मान्ने।
यो दुईटै नमिठो भएर दिएन, हजुरलाई चाहिँ मर्चा मात्रै राखिदिएछु भन्दा पनि कुलदेवताले हुन्छ छन्ने भन्छ। ल कति इमान्दारी छ मगरहरूको कुल। त्यसो भएको हुनाले यो कुलदेवता इमान्दारी भएको हुनाले हाम्रो रक्सी छुट्ने बानी छैन। अब यसलाई हामीले एउटा कानुन बनाएका छौँ, गण्डकी प्रदेशको सरकारबाट हामीले एउटा कानुन नियमन गरिसक्यौँ। अब यो रक्सीलाई हामीले ब्रान्डिङ बनाउनु, रक्सीलाई 3 पाने रक्सी, 5 पाने रक्सी, 9 पाने रक्सी र 11 पाने रक्सी, त्यसको क्वालिटी नापेर अनि त्यसको ब्रान्डिङ गरेर बोतलमा लेबल लगाएर राज्यलाई अन्तःशुल्क राजस्व तिरेर हामीले बजारमा बेच्ने गरी त्यो कानुन हामीले बनाउनेछ। त्यसो भएको हुनाले अब हामीले कानुन अनुसारको मर्चा किन्ने, कानुन अनुसारको हामीले जाँड राख्ने, कानुन अनुसारको हामीले कुन क्वालिटीको चाहिँ रक्सी हो त्यो रक्सी हामीले बनाउने र त्यसको लेबल लगाएर बेच्ने कुराको हामीले कानुन बनाएको छौँ। त्यो कानुन अनुसारको रक्सी बेचेर हामीले आय आर्जन गर्ने कुरामा, आत्मनिर्भर बन्ने कुरामा हामी जानुपर्छ। अब यसको म पछि तपाईँहरूलाई व्याख्या गरौँला। एउटा कुरा यो भयो। अब काठ कुरा चाहिँ नि फेरि कान मगरको, मगरकै र जम्मैकै मगर भाषा र मुहारले अब वार चाहिँ लाफाकेर कुरा र वारमन बुझ्यो नि, तर चाँच काने हिँडेन गण्डकी प्रदेश सरकारले अब कानो अक्खा लिपि, कानो मगरको अक्खा लिपि के कार नि सोम बुली बागा हाँगा ngaकार निस देमो 100सम्म गुणान जक्के, जोड जक्के, भागा जक्के अनि होच्यो चाहिँ अक्षर अक्खा लिपि अक्षर चाहिँ अब पढाइ सुरु जक्के र अब सरकारी कार्यालय र खसकुरा आके मुहारा दिया मगर कुरेन आमो नाकै नाको के कुचेर अदालत मुद्दा या दिया नाको नाको बयान या नुकी मैले खस कुरा जान्दिनँ हजुर, मैले मगर कुरामै भन्छु मेरो बयान भनेर तपाईँले अदालतमा भन्नुभयो भने यो कानुनले दिएको छ अधिकार। तपाईँले मगर भाषामा तपाईँले आफ्नो बयान मगर भाषामा दिन सक्नुहुन्छ। जसरी अहिले अपाङ्ग सूक्ष्म मनस्थिति भएका साथीहरूको जुन इसाराबाट साङ्केतिक भाषाबाट उहाँहरूलाई सुनाउने गर्छौँ नि हामीले, त्यस्तै गरी अदालतको श्रीमानलाई न्यायाधीशलाई हामीले आफ्नो व्याख्या मगर भाषाबाट दिने कुरामा एकजना दोभाषी मगर र नेपाली भाषा जान्ने मान्छे त्यहाँ बसेर उसले ब्रिफिङ गरेर दिने काम गर्छ र हामीले यो भाषालाई पनि हामीले जगेर्ना गर्नुपर्छ। कानो भाषाका कानो संरक्षण जग्गे पर्ने, कानो भाषा न कानै मुहारा, कानो वेशभूषा न कानै मुहारा, कानो संस्कार संस्कृति नै कानै मुहारा देहा कानकुलाको मगराले, कानकुलाको जनजातियाले इसै कुरा काने वार के पर्ने अर्थात् इसै कुराको के काने वारमा काम अगाडि बढ्दिस के पर्ले। र अन्तमा मैले धेरै लामो कुराहरू गरेन। अब तपाईँहरूसँग तपाईँहरूको यहाँको विकास निर्माणका कामहरूको बारेमा, यहाँ धेरै बसोबास गर्ने जाति जनजाति दलितहरूको बारेमा र यहाँको समस्याहरूको बारेमा यहाँका चाहिँ निर्वाचित जनप्रतिनिधि साथीहरूसँग मेरो कुराकानी भएको छ र भोलि मेरो अवगातले र मेरो आफ्नो चाहिँ विवेकले मैले जति जे गर्न सकिन्छ त्यो गर्ने कुरामा म तपाईँहरूसँगै तपाईँहरूकै जनप्रतिनिधिबाट भनेको कुरालाई मैले सिफारिससहित सम्बन्धित निकायसम्म गएर मैले घचघच्याउने काम गर्ने काम मैले गर्नेछु र तपाईँहरू एकमना एकताका साथ तपाईँहरू लाग्नुहोस्। अबको निर्वाचनमा तपाईँ कुन पार्टीमा जाने हो, तपाईँ अडिग भएर जानुहोस्। त्यो हिलोमा गाडेको किलो चाहिँ बसेर अर्को पार्टी आउँदा पनि उता लरक्कै, अर्को पार्टी आउँदा पनि लरक्कै हुनु हुँदैन। हाम्रो ठाउँलाई, हाम्रो समाजलाई जसले राम्रो गर्छ त्यो राम्रो गर्ने कुराको वातावरण मिलाएर हामी अगाडि बढ्नुपर्छ र हाम्रो आदिवासी जनजाति, हाम्रो मगर मगर्नीहरूको यो संस्कार संस्कृतिलाई अझै मजबुत बनाउने कुरामा तपाईँहरू लाग्नुहोस्। हाम्रो मगर सङ्घलाई अझ एकताबद्ध गराउनुहोस् र त्यही एकताबद्धबाट हामी एकजुट भएर अगाडि बढौँ। यहीबाट हाम्रो तपाईँ हामीहरूको भविष्य छ। यिनै कुराहरू राख्दै यो 2082 सालको माघे सङ्क्रान्ति कावासोती नगरपालिका वडा नम्बर 4 नेपाल मगर सङ्घ इकाइ समितिले गरेको यो माघे सङ्क्रान्तिको कार्यक्रम भव्य र सभ्य रूपबाट पूर्ण सफलताको शुभकामनासहित आफ्नो भनाइलाई म अन्त्य गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, झोरले।
हस्, धेरै धेरै धन्यवाद। आज कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री माननीय रोशन बहादुर गाहा मगरलाई आफ्नो भनाइ राखेर भर्खरै बिदा भइसक्नु भएको छ। म आजको यस कार्यक्रममा म आसन ग्रहणलाई जोड्नेछु। म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म यसै वडा निवासी समाजसेवी अग्रज व्यक्तित्व आदरणीय दिलबहादुर आले मगरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामीले कति पनि विलम्ब नगरिकन अब हामीले क्रमिक रूपमा हाम्रा सांस्कृतिक कार्यक्रमहरू मात्रै पस्कने जमर्को गर्नेछौँ। म यस बीचमा हामीलाई यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि सहयोग गर्ने सहयोगी महानुभावहरूको नाम वाचन गर्न चाहन्छु। काउसती बौद्ध गुम्बा समितिबाट रु 8500 सहयोग प्राप्त भएको छ। कृपया जोरदार तालीले उहाँलाई धन्यवाद दिउँ। त्यसै गरेर पञ्चकन्या चोक टोल, मैले नाम वाचन गरिनँ, पञ्चकन्या चोक टोलबाट यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि भनेर रु 11,355, कृपया जोरदार तालीले उहाँलाई सम्मान गरौँ। रु 11,355 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरू सम्पूर्ण मनकारी आदरणीय महानुभावहरूलाई हामी आयोजक तर्फबाट हार्दिक धन्यवाद टकाउन चाहन्छु। अब भने म तपाईँहरूको माझमा एउटा सानो नृत्य जोड्न चाहन्छु। त्यसपछि भने हाम्रो मौलिक कौरा नृत्यहरू पनि तयार अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने आफ्नो नृत्यको लागि स्याउली बजार भन्ने गीतको बोलमा नृत्य गर्नको लागि सृष्टि थापा मगर, ग्रीष्मा थापा, स्वेच्छा थापा र सरिसा थापा मगरलाई तयारीको साथ आफ्नो गीतको बोल। त्योभन्दा अगाडि हाम्रो आज यस कार्यक्रमको प्रमुख अतिथिलाई एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यो मायाको चिनो प्रदान गरिदिनुको लागि म आजको यस कार्यक्रमको अध्यक्ष र ग्रहण गरिदिनुको लागि आज यस कार्यक्रमको प्रमुख अतिथि माननीय रोशन बहादुर गाहा मगरलाई म मञ्चमा निम्ताउँदछु। यो ग्रहण र प्रदान गरिदिनुको लागि म अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। अबको प्रस्तुति भने स्याउली बजारबाट स्वीकार्नुहोस्। सृष्टि थापा, सरिसा थापा मगर, ग्रीष्मा थापा मगर र स्वेच्छा थापा मगरको प्रस्तुति। गीतको बोल भने स्याउली बजार। त्यसपछि भने हाम्रो मौलिक कौरा नृत्यको रहनेछ। तसर्थ हाम्रो कौरा नृत्यको टोली पनि तयार अवस्थामा रहनुहोला। त्यस पश्चात भने ओइ काजल भन्ने गीत।
काजल ओइ काजल भन्ने गीतको बोलमा नृत्य गरिदिनुको लागि युबिन थापा, तिरिसा राणा, जय राणा, लिमन सारू, परी सारू र रेणुका सारूलाई म मञ्चमा आमन्त्रण गर्दछु भने तत्पश्चात हाम्रो मौलिक कौरा नृत्यको पालो रहनेछ। तसर्थ सम्पूर्ण मौलिक कौरा नृत्यका कलाकार साथीहरू तयार अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा साथ र सहयोग गर्नका लागि, सफल पार्नका लागि भनेर धेरै महानुभावहरूले सहयोग गर्नुभएको छ। हामीसँग समयको अभावले गर्दाखेरि मैले सम्पूर्ण सहयोगी महानुभावहरूको नाम वाचन गर्न असमर्थ भएको छौँ। तसर्थ हामी आयोजक कमिटी तपाईँहरूको माझमा क्षमा माग्न चाहन्छु। म अबको प्रस्तुति भने ओइ काजल गीतबाट स्वीकार्नुहोस्। त्यसपछि भने हाम्रो मौलिक कौरा नृत्यको रहनेछ। प्रस्तुतिहरू सुरु गरिदिनुको लागि म मौलिक कौरा नृत्यका सम्पूर्ण साथीहरूलाई, कलाकार साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। अबको प्रस्तुति भने कौरा नृत्यबाट स्वीकार्नुहोस्।
ए भुल्नु आफ्नो भाषा संस्कृति। भुल्नु आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नु भाषा आफ्नो संस्कृति। भुल्नु भाषा आफ्नो संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नु आफ्नो भाषा संस्कृति।
भुल्नुहुन्न हामीले भाषा आफ्नो संस्कृति। बढ्दै गयो आज भोलि यति सङ्गति विकृति, भुल्नुहुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नुहुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नुहुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नुहुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नुहुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नुहुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नुहुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नुहुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नुहुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नुहुन्न हामीले आफ्नो भाषा संस्कृति।
विकृति हुन्न हामीले अब भाषा संस्कृति।
ए बोल्नु हामीले आफ्नो संस्कृति।
बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति।
बोल्नु हामीले आफ्नो भाषा संस्कृति।
बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नु हुन्न हामीले आफ्नो भाषा संस्कृति।
ए बोल्नु हामीले आफ्नो भाषा संस्कृति।
बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति।
बोल्नु हुन्न हामीले अब भाषा संस्कृति।
विकृति भुल्नै
भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति।
बढ्दै गयो आजभोलि विकृति, भुल्नै होइन हाम्रो भाषा संस्कृति।
हुन्न भाषा संस्कृति। बढ्दै गयो विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति।
भाषा संस्कृति।
ए बढ्दै गयो विकृति, भुल्दै गयो भाषा संस्कृति।
भुल्नु हुन्न हामीले अब भाषा संस्कृति।
बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले अब।
ए भुल्नै हुन्न हामीले अब आफ्नो संस्कृति।
भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले भाषा आफ्नो संस्कृति।
भुल्नै हुन्न हामीले अब आफ्नो संस्कृति। बढ्दै गयो
आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नु हुन्न हामीले आफ्नो भाषा संस्कृति।
विकृति, भुल्नै होइन हामीले आफ्नो भाषा संस्कृति।
भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नु हुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नु हुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नै हुन्न हामीले भाषा संस्कृति।
गयो अब भोलि विकृति, भुल्नै होइन हामीले अब आफ्नो।
भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न अब भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति।
बढ्दै गयो आज भोलि विकृति, भुल्नै हुन्न हामीले अब।
आफ्नो भाषा संस्कृति। ए भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति।
बढ्दै आयो आज भोलि विसङ्गति।
विकृति भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए भुल्दै गयो आज भोलि विसङ्गति विकृति। ए भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। ए भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। ए बढ्दै गयो आज भोलि विसङ्गति विकृति। भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति।
भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति, भुल्नै हुन्न हामीले आफ्नो संस्कृति।
ल है, ल है।
बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न आज भोलि ओहो भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति।
भाषा।
बढ्दै गयो आज भोलि विसङ्गति विकृति, हुन्न हामीले आफ्नो भाषा संस्कृति, भुल्नै हुन्न आफ्नो संस्कृति।
स्याब्बा है, ल है।
बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति, ओ भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति, ओ भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति। बढ्दै गयो आज भोलि विसङ्गति विकृति, भुल्नै हुन्न हामीले आफ्नो भाषा संस्कृति, ओ भुल्नै हुन्न हामीले आफ्नो
स्याब्बा ल है, स्याब्बा।
बढ्दै गयो
लगभग अन्त अन्तमा आइसकेको छौँ। एउटा मौलिक कौरा नृत्यको एक चरण बाँकी छ। त्यसभन्दा अगाडि हाम्रो यो कार्यक्रमलाई विधिवत रूपमा हामी समापन गर्नेछौँ भने त्यस पश्चात हाम्रो मौलिक कौरा नृत्य एक चरणलाई हामी जोड्नेछौँ। भने यस कार्यक्रमलाई म विधिवत रूपमा समापन भएको घोषणा गरिदिनको लागि आज यस कार्यक्रमका अध्यक्ष आदरणीय मानबहादुर साहबलाई म हार्दिक अनुरोध गर्दै म पनि आज यस कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। यसपछि भने हाम्रो एउटा अझै रहनेछ है मौलिक कौरा नृत्यको एक चरण रहनुहोला।
धन्यवाद। आज यो हाम्रो मगरको चाहिँ माघे सङ्क्रान्तिको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनी जम्मा भएर धेरै धेरै रमाइलो कार्यक्रम गर्यो। अनि चाहिँ सबै कुरो चाहिँ यस्तो गर्नुपर्ने छ, यो हुनुपर्ने छ भन्ने कुरो सबै थाहा पाइयो भन्दै आजको चाहिँ यो कार्यक्रम यहीँ सम्पन्न गर्छु भन्दै धन्यवाद। हस्त।
धेरै धेरै धन्यवाद बहिनीहरूलाई, अत्यन्तै राम्रो।
कहिले होला सिउँदो सजाउने, कहिले होला सिउँदो सजाउने। यो नानीलाई लागे लागेर जय जय बाजा बजाउने, कहिले होला सिउँदो सजाउने। हजुर। कहिले होला सिउँदो सजाउने, आयो नानीलाई लागेर जय जय बाजा बजाउने, कहिले होला सिउँदो सजाउने, कहिले होला सिउँदो सजाउने, हामीलाई लागेर जय जय बाजा बजाउने, कहिले होला सिउँदो सजाउने, कहिले होला सिउँदो सजाउने, यो नानीलाई लागेर जय जय बाजा बजाउने, कहिले होला सिउँदो सजाउने, कहिले होला सिउँदो सजाउने, यो नानीलाई लागेर जय बाजा बजाउने, कहिले होला सिउँदो सजाउने, कहिले होला सिउँदो सजाउने, यो नानीलाई लागेर जय जय बाजा बजाउने, कहिले होला सिउँदो सजाउने, कहिले होला सिउँदो सजाउने, यो नानीलाई लागेर जय जय बाजा बजाउने, कहिले होला सिउँदो सजाउने, कहिले होला सिउँदो सजाउने, यो नानीलाई लागेर जय जय बाजा बजाउने, कहिले होला सिउँदो सजाउने, कहिले होला सिउँदो सजाउने, यो नानीलाई लागेर जय जय बाजा बजाउने, कहिले होला सिउँदो सजाउने, कहिले होला सिउँदो सजाउने, यो नानीलाई लागेर जय जय बाजा बजाउने, कहिले होला सिउँदो सजाउने, कहिले होला सिउँदो यो नानीलाई लागेर जय जय बाजा बजाउने, कहिले होला सिउँदो सजाउने, कहिले होला सिउँदो सजाउने, यो नानीलाई लागेर जय जय बाजा बजाउने, कहिले होला सिउँदो, कहिले होला सिउँदो सजाउने, यो नानीलाई लागेर जय जय बाजा बजाउने, कहिले होला सिउँदो, कहिले होला सिउँदो सजाउने, यो नानीलाई